पार्कमा चाहिँ यो दोस्रो संरचना दाताहरूबाट विधिवत रूपमा उद्घाटन।
यो चाहिँ उहाँहरूको पूजा र ओपनिङ गर्नको लागि हो।
हजुर।
हाम्रो यो पुल चौतारी चाहिँ स्ट्रक्चरल रूपमा चाहिँ सबै कम्प्लिट भइसकेको हो।
आयो। मेरो बुवा चाहिँ भैरबहादुर राई हो, आमा गणेश माया राई।
हजुर।
उहाँहरूको चाहिँ म काइँला छोरा।
मेरो चाहिँ सासू ससुरा हो।
ए तपाईँको?
मेरो नाम पहिले चाहिँ श्यामकुमार राई विकास।
बा फाउन्टेनै बनाउँछौँ कि के गर्छौँ होइन। अहिले दिपेन दाईसँग चाहिँ हामी फाउन्टेनकै कुरा गरिरहेको छौँ।
हजुर।
यो फाउन्टेन चाहिँ फेरि तपाईँको यहाँ पानी जमेको पानीबाटै रनिङ हुनसक्छ क्या तपाईँ।
नमस्कार, धरान अनलाइन मिडियाबाट सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ विशेष गरी ज्येष्ठ नागरिक पार्क आएको छु र ज्येष्ठ नागरिक पार्कमा चाहिँ आज दोस्रो संरचना चाहिँ यहाँ दाताबाट उद्घाटन हुँदैछ विधिवत रूपमा आजबाट। र पहिलो मौलिक घरसँगै यो दोस्रो चाहिँ यो पुल चौतारी र दाताहरूबाट आज विधिवत रूपमा उद्घाटन हुँदैछ। र बिहानै दाताहरू आएर माला लाउने होइन, पूजा गर्ने कार्यक्रम गरिराख्नु भएको छ। र म अवश्य पनि यहाँ जोड्ने नै छु दाता को हुनुहुन्छ। सँगै मौलिक घर योभन्दा निकै अगाडि विधिवत रूपमा पूजा गरेर उद्घाटन भइसकेको छ भने अब दोस्रो रहेको छ। र यहाँ डिजाइनर गोपाल दाजु आइसक्नु भएको छ। यसरी बेहुली चाहिँ सिँगार्ने कार्यक्रम भइरहेको छ। दाताहरू आफै आएर। ल नमस्कार। ल, के हुँदैछ आज?
आज यहाँ उद्घाटन हो।
आज उद्घाटन गर्दै हुनुहुन्छ।
हजुर,
अब कम्प्लिट भइसकेको?
कम्प्लिट हुनु चाहिँ अलिक बाँकी नै रहेछ।
हजुर।
आज चाहिँ हाम्रो यो उद्घाटन गर्ने भनेर हामीले पहिलेदेखि निश्चय गरेका थियौँ।
ए आजको दिन र आज फ्यामिली तपाईँहरू सबै कसको नाममा के हो?
हजुर हजुर हजुर। यसले बुवा र आमाको नाममा हो।
ए बुवा र आमाको नाममा चाहिँ यो पुल चौतारी होइन, पुलमाथिको चौतारी।
हजुर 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 हजुर।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ चन्द्रकुमार राई हो। मेरो बुवा चाहिँ भैरबहादुर राई हो, आमा गणेश माया राई।
हजुर।
उहाँहरूको चाहिँ म काइँला छोरा हुँ।
ए
सपरिवार चाहिँ उपस्थित भएको छु।
आज परिवारले नै विधिवत रूपमा यो उद्घाटन गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हस्, धन्यवाद भन्दै म यता जोड्छु। ल, अहिले चाहिँ यो सयपत्रीको माला यसरी वरिपरि सँगै यो बेन्च तल्लो साइड माथिल्लो साइड।
नाना त्यो चाहिँ छेउछेउमा राखौँ होला, त्यो खेलिन्छ हो त्यो।
यहाँ
नाना यो पनि लगाइदिनु
खुल्ला गर्ने होला नि त, खुल्ला गर, खुल्ला नबाँध्नु न, नबाँध्नु हो, बाँध्नु हुँदैन, लगाइदिनु नि, खुल्ला गर्नु।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यो दोस्रो संरचना दाताहरूबाट विधिवत रूपमा उद्घाटन।
सुताइदिनु न जता भए नि एउटा एक ठाउँ।
भाउजू यहाँ सलाई बाल्नु त, भाउजू सलाई।
ल, उहाँहरूको आमा बुवाको सम्झनामा यो पुल चौतारा कम्प्लिट भइसकेको छ र उहाँहरू कतिजना यहाँ बस्नुहुन्छ, कति बाहिर, त्यही भएर पनि आजको मितिमा चाहिँ यो पूजा गर्ने सँगै कम्प्लिट गर्नका लागि अनुरोध पनि गर्नुभएको थियो। यहाँ डिजाइनरसँगै बनाउने टिम पनि हुनुहुन्छ। अहिले म यहाँ डिजाइनर दाइसँग पनि कुराकानी गर्ने नै छु र अब भने चाहिँ यो कम्प्लिट भइसकेकोमा आएर फोटो खिच्न, घुम्न पाउनुहुनेछ है। दाताहरूले उद्घाटन गरिसक्नु भएको छ। ल, अहिले यहाँ पारिवारिक यो पूजाको कार्यक्रम सँगै म भने चाहिँ यहाँ डिजाइनर दाइसँग कुराकानी गर्नेछु। ल, यस्तो छ।
स्पेसल्ली खास के हुँदैछ?
आज हाम्रो यहाँ के अरे हाम्रो दाताहरू पुल चौतारीको दाताहरू आउनु भएको छ।
हजुर हजुर
यो चाहिँ उहाँहरूको पूजा र ओपनिङ गर्नको लागि हो।
हजुर।
हाम्रो यो पुल चौतारी चाहिँ स्ट्रक्चरल रूपमा चाहिँ सबै कम्प्लिट भइसकेको हो। अब फिनिसिङ र कलरिङ चाहिँ बाँकी छ। त्यो चाहिँ अब तपाईँको अलिकति मौसमले साथ नदिएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अड्केको छ। तर उहाँहरूको चाहिँ आज तिथिमितिहरू सबै मिलेको कारणले गर्दा चाहिँ आज चाहिँ आउनु भएको हो।
ए, कहाँको हुनुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू तरहराबाट।
ओहो, तरहरा।
तरहराबाट आउनु भएको छ है।
हजुर, तरहरा।
भनेपछि कति लागतमा बनेको दाजु यो?
यो चाहिँ हाम्रो 4.5 जतिको लागतमा हो।
भनेपछि यो एउटा चाहिँ पुल चौतारी जस्तै यो डिजाइन चाहिँ दाइ हामीले के भन्थ्यौँ दाइ?
पुल चौतारी छ। हजुर हजुर। यो डिजाइन चाहिँ प्रिटी मच भन्यो भने कसैले थाइल्यान्ड भन्छ, कसैले चाइनिज भन्छ।
थाइल्यान्ड हट।
यो चाहिँ प्रिटी मच जापानिज थिम हो होइन।
हजुर
तर जस्ट एकदमै फुल कपी चाहिँ होइन, जस्ट हल्का त्यो थिम मात्र चाहिँ हामीले उ गरेको हो।
हजुर
अनि यो चाहिँ तपाईँको मुनिको चाहिँ डिजाइन छ नि, पिल्लरहरू डिजाइन चाहिँ फेरि अलिकति डिफ्रेन्ट डिजाइन हो तपाईँको, कता कता युरोपियन होइन त्यो गरेर त्यसले गर्दा मिक्स डिजाइन हो है खासमा चाहिँ तपाईँको छाना भिन्दै डिजाइन, यो भिन्दै डिजाइन।
हजुर हजुर
अनि यो अलिक युनिक देखाउनुको कारण चाहिँ यो धेरै यहाँ सबै कुरामा अलिकति फरक देखिहाल्छ कि, यसको एउटा आफ्नै सुन्दरता देख्छ नि त।
हजुर हजुर।
त्यो हो कि त्यसो चाहिँ त्यही भएर।
दाइ अब लगभग लगभग ज्येष्ठ नागरिक
अहिले यहाँ डिजाइनर दाइसँगको कुराकानी सँगै यहाँ परिवार नै हुनुहुन्छ उहाँहरू तरहराबाट भनेर पनि जानकारी दिइसक्नु भएको छ। र यस्तो चाहिँ उहाँहरूको यो चलन है अलिक फरक लाग्यो मलाई चाहिँ, यो के गर्नुभएको हुन चाहिँ अहिले।
अहिले चाहिँ अब हाम्रो दिपेन दाइले जुन थिममा राख्नु भएको छ त्यसले गर्दाखेरि चाहिँ उहाँको मनोकामना काम चाहिँ मजाले नै
अहिले ए बाजे बोजू कहाँ पुगेर आउनु भएको अहिले?
बाजे बोजूको छेउमा। हजुर, पानी खाने ठाउँमा पुगेर।
ए ल, उहाँहरूको यो नियम होइन, उहाँहरूको चलन यस्तो छ।
त्यही भएर तिथिहरू सबै अनि अब अर्को नयाँ
बाजे बोजूलाई भेटेर फर्किनु भएको।
सट्ट पोखरीको चाहिँ अब
पेरिमिटर बाटो हुँदै यो पानी भएको एरियामा पुगेर फर्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ। ल, नमस्कार।
नमस्कार।
नमस्कार। ल ल, निकै ठुलो फ्यामिली हुनुहुन्छ उहाँहरू। ल है।
हामीले ऊ टिका लाउने।
यो चाहिँ तपाईँको
ए
हजुर
त्यहाँ
अब यो चाहिँ
टिका,
वाल लगाएको छ नि, त्यो
त्यहाँ लगाइदिने हो।
हजुर त्यहाँ लगाइदिने हो।
अहिले पर पुग्नुभयो नि, त्यो चाहिँ
ड्राई वाल लगाएको छ कि, ताकि पानी चाहिँ त्यहाँ
हजुर पर
कहाँ जानु भएको?
उसको बाटो नहोस्।
पुगेर त्यहाँ घुमेको नै, तर यहाँ घुम्ने ठाउँ नभएर पर मात्रै पुगेर आयो।
अनि त्यसले गर्दा त्यो पानी यहाँ तल भेला भएर त्यहाँ फेरि मुनिबाट बगेर जान्छ।
ए ल, यस्तो छ है उहाँहरूको।
अनि यो फ्युचरमा चाहिँ उहाँहरूले चाहिँ के सोच्दैछन् भने।
ल, दादाहरूको यो विधिवत रूपमा उहाँहरूले उद्घाटन कार्यक्रम गर्दै हुनुहुन्छ। अब यो चाहिँ लगेर त्यहाँ लगाइदिने हो।
हजुर हजुर।
यो लगेर लगाइदिने हो। मेरो चाहिँ सासू ससुरा हो।
ए तपाईँको?
मेरो नाम पहिले चाहिँ श्यामकुमार राई, विकासको बाबु पनि भन्छ।
हजुर।
म चाहिँ माइलो ज्वाइँ परेँ। हाम्रो सासू ससुरा आज सासू मरेको तिथि परेको हुनाले पूजा गर्न आएको।
ए तिथि। ए
यहाँ धेरै ठुलो परिवार छौँ हाम्रो चाहिँ, 6 भाइ छोरा 6 बहिनी छोरीहरूको 12जना, अनि नाति पनातिनीहरू धेरै 84-85जना हुनुहुन्छ।
12 जना। ओहो।
हाम्रो जेठी सासू साला सालीहरू काठमाडौँदेखि आउनु भएको छ, नातिहरू सबै छ हाम्रो अहिले।
हजुर। ए आज सबै भेला भएर होइन?
सबै भले नै पूजा आज अब उद्घाटन मात्रै गरेको, काम त बाँकी नै रहेछ थुप्रै, हेऱ्यौँ हामीले।
हो हो, आज तिथि मिलेको कारणले गर्दा होइन?
आज तिथि परेकोले पूजा मात्रै गरेको छ, अब बाँकी कामहरू चाहिँ रहेछ।
र आज तपाईँ पहिलो पटक होला यहाँ कि आउनु भएको थियो योभन्दा अगाडि?
होइन, आएको हामी आएको, मेरो हाम्रो यहीँ तरहराबाट आएको हामी सबै।
आउनु भएको थियो। तरहरा कस्तो कस्तो बनेछ?
तर
तपाईँहरूले सोचे अनुसारै बन्यो?
राम्रो बनाएको छ, सोचे अनुसार बनाएको छ। फोटो पनि पास गराएको हो पहिला, अनि घुमि नै राख्छौँ हामी यता उता संस्कृति पार्कपट्टि पनि घुमेको छ, उतापट्टि पनि हामी घुमिरहन्छौँ यहाँ।
हजुर। श्रम संस्कृति पार्क। हजुर।
ल यति भन्दै धन्यवाद।
ए तपाईँ हस्, धन्यवाद। ल अहिले भर्खरै कुराकानी गरेँ, उहाँ चाहिँ जोइ उहाँको चाहिँ सासू ससुराको नाममा सँगै नाता नातिनी होइन, सँगै बुहारी छोरी सबैजना नै उपस्थित हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्दै म फेरि यहाँ डिजाइनर दाइसँग थोरै जोडिन्छु।
अनि यो दुईतिर फेरि हाम्रो एक किसिमको डेकोरेसन बा फाउन्टेनै बनाउँछौँ कि के गर्छौँ होइन।
ल यो एरिना।
ओ
अहिले दिपेन दाईसँग चाहिँ हामी फाउन्टेनकै कुरा गरिरहेको छौँ।
हजुर।
यो फाउन्टेन चाहिँ फेरि तपाईँको यहाँ पानी जमेको पानीबाटै रनिङ हुनसक्छ क्या तपाईँको।
ए कन्टिन्यू।
त्यो गर्नु सकिन्छ क्या तपाईँको।
अनि अर्को हामीले फाउन्टेन गेट भनेको चाहिँ दाइ,
यहाँ भन्छ उहाँ दादाहरू अस्ति आउनु भएको छ, अनि हामी धेरै बेर कुरा पनि गऱ्यौँ। अनि उहाँहरूलाई अब म केही दिनमा डिजाइन दिन्छौँ, अनि त्यो कस्टिङ निकाल्छौँ। उहाँहरू 2-3 महिना बस्नु हुँदैछ अरे नेपालमै, अनि त्यसले गर्दाखेरि टाइम छ उहाँहरूको लागि।
ए
अनि त्यो रिफ्लेक्टमा बन्छ कि तपाईँको मान्छे यताबाट आउँदा उता हेर्छ होइन, यो पुल चौतारी हेर्छ, पुल चौतारीबाट आउँदा चाहिँ फाउन्टेन गेट हेर्छ क्या तपाईँको।
भनेपछि फाउन्टेन गेट यहाँ परतिर हो सिधा होइन दाइ?
कम्बिनेसन जस्तो हुन्छ यो चाहिँ तपाईँको।
ए अनि अब
पहिलाको हाम्रो प्लानिङमा चाहिँ दर्शकहरू बस्ने चाहिँ यता थियो होइन, तर अब चाहिँ हामी यो पानीको मुहानले गर्दाखेरि चाहिँ हामी दर्शक चाहिँ यता बसाउँदैछौँ।
हो हो
अनि यता चाहिँ तपाईँको यो हाफ सर्कलमा तपाईँ स्टेप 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 हुन्छ, माथिमा बस्नुहुन्छ, अनि माथि छाना पनि हुन्छ तपाईँको।
यो कति हाइट हुन्छ दाइ यो चाहिँ?
यो तपाईँको धेरै हाइट हुँदैन, जस्तो अहिलेको यो पछाडिको लेभलभन्दा अलिकति माथि मात्र आउँछ, अनि त्यसपछि त्यसको माथिबाट चाहिँ छाना आउँछ तपाईँको।
ए हजुर, ठ्याक्कै स्टेडियम जस्तो
स्टेडियम जस्तै हुन्छ तपाईँको डुमन थिएटर।
यो थिएटर।
यो चाहिँ तपाईँको कस्तो हुन्छ भने अब जस्तो यहाँदेखि यहाँसम्मको एउटा पेरिमिटर डिजाइन हुन्छ होइन, यहाँबाट बसेर यता हेर्नु मिल्यो।
हजुर।
तर यो चाहिँ हामी फेरि यसलाई चाहिँ सेक्सनमा डिभाइड गर्छौँ क्या तपाईँको।
ए
प्रोबब्ली अहिले हेर्दाखेरि 8वटा सेक्सन जस्तो हुन्छ होला अथवा 10वटा सेक्सन। त्यो सेक्सन चाहिँ फेरि एकजना दातालाई एउटा सेक्सन क्या तपाईँको।
ओहो।
ए ए ए
त्यसरी गर्दा चाहिँ के भने एउटा दाताले त्यो सेक्सन दिनु पायो क्या तपाईँको।
हजुर हजुर।
त्यो सेक्सनमा चाहिँ सिटहरू र छाना आयो होइन, अनि बिचको सेक्सन चाहिँ तपाईँको फेरि भर्याङ भएको कारणले गर्दा एउटा सानो सेक्सन छुट्टिन्छ, अरू चाहिँ त्यसरी गर्छौँ कि तपाईँको।
यसमा अब
टोइलेट चाहिँ अब हाम्रो अहिले तपाईँको दाताहरूको बारेमा हामीले सोच्दैछौँ। एउटा चाहिँ अप्सन चाहिँ हाम्रो मल्टी दाताहरू सँग गर्ने काम चाहिँ पहिलादेखि सोचेको काम हो।
हजुर
अनि अहिले चाहिँ तपाईँको फेरि हाम्रो एक दुईजना दाताहरूले चाहिँ हामी मिलेर गर्न सक्छौँ कि तपाईँको डिजाइन कस्तो छ, के छ भनेर सोधि पनि राख्नु भएको छ। अनि त्यसले गर्दाखेरि अब त्यसरी एउटै टिमले गर्नु हुने खालको सम्भावना के छ त्यसलाई पनि हेर्दैछौँ हामीले।
हजुर
र अब केही दिनमा हाम्रो टोइलेटको 3D म गर्दैछु, त्यो हाम्रो दाइको स्केल मेजरमेन्ट सबै लिएर।
हजुर
अनि त्यसपछि त्यो 3D निक्लेपछि चाहिँ हामी हाम्रो सम्भावित दाताहरूसँग पनि कुरा राख्छौँ फेरि होइन, नत्र भने चाहिँ हामी मल्टी दातामै जान्छौँ यदि ऊ भयो भने। किन यो ठुलो प्रोजेक्ट हो, 27 लाख भनेको 28 लाख भनेको एकदम धेरै हो टोइलेटको लागि एउटा।
हो खासमा त्यो
हो।
अनि यो चाहिँ तपाईँको जमिनमा सोसिनु भएन कि, त्यहाँ सोकेज पिटहरू हुँदैन त्यो सेप्टिक ट्याङ्कहरूमा। र यो सेप्टिक ट्याङ्क चाहिँ मल्टी ट्याङ्क हुन्छ तपाईँको। एउटा ट्याङ्क सुरुमा अपरेट हुन्छ, अनि त्यो अपरेट हुँदै गर्दाखेरि त्यो भर्यो भने फेरि अर्को ट्याङ्क सुरु हुन्छ, त्यो ट्याङ्क बन्द हुन्छ। अनि त्यसरी ट्याङ्क सर्दै जाँदाखेरि चाहिँ उताको ट्याङ्कको चाहिँ मैला चाहिँ अथवा भनौँ त्यहाँको ऊ चाहिँ तपाईँको पछि चाहिँ डिकम्पोज भएर चाहिँ मल बन्छ क्या तपाईँको।
आफै।
टेक्निक चाहिँ त्यो हो। तर यसमा चाहिँ अब यहाँ भिजिटर्स, डेली भिजिटर्सको हामीले एउटा एस्टिमेट गरेर अनि त्यो भरिने टाइम एस्टिमेट गरेर चाहिँ क्यालकुलेसन गर्नुपर्छ।
तपाईँको छिटै भरिनु थाल्यो र अब यहाँ चाहिँ किनभने मास फ्लो धेरै भयो भने त फेरि एस्टिमेटभन्दा छिटो, एस्टिमेट टाइमभन्दा छिटो भऱ्यो भने त तपाईँको त हामीलाई फेरि एकदमै गाह्रो हुन्छ। नर्मली त्यति एउटा ट्याङ्क चाहिँ तपाईँको फिलअप हुनुको लागि चाहिँ मिनिमम टाइम चाहिँ 6 महिनाको टाइम खेल्नु पाइयो भने चाहिँ फेरि कम्पोस्टिङमा सजिलो हुन्छ क्या तपाईँको। त्यो टाइम फ्रेम चाहिँ थोरै भयो भने चाहिँ फेरि हामीले त्यसलाई चाहिँ सेप्टिक ट्याङ्कको गाडीले आएर उसले चाहिँ क्लिन गरेर जानुपर्ने हुन्छ र त्यसले चाहिँ दोहोरो फेसिलिटी गर्न सक्ने आइडिया चाहिँ गर्दैछौँ कि। अनि फेरि यो चाहिँ तपाईँको हाम्रो त्यो पछाडिको सेप्टिक ट्याङ्कको फङ्सनहरू त्यो चाहिँ फेरि भिजिटरले भिजिबली हेर्नु पाउने बनाउने सिस्टम छ कि। भन्नाले ट्याङ्की चाहिँ देख्ने होइन, ट्याङ्की माथिसम्मै हुन्छ, तर कुन ट्याङ्की अपरेट हुन्छ, कुन ट्याङ्की भरिरहेछ त्यो पनि देख्नु पर्ने।
ए सिसा हुन्छ?
सिसाहरू हुँदैन, त्यो त क्लोज नै हुन्छ।
हजुर।
तर ट्याङ्कीको सर्फेस चाहिँ बाहिर देखेपछि तल भ्याल्भहरू देख्नुहुन्छ, ए अहिले यो ट्याङ्की खोलेको रहेछ, अरू बन्द रहेछ भन्ने कुराहरू। यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको भिजिटर्स प्लस पछि विद्यार्थीहरूले होइन सबैले पनि एउटा हेर्नु पाओस् क्या तपाईँको, उनीहरूले पनि एजुकेसनल रूपमा होइन, अनि त्यहाँबाट अलिकति यो टेक्निकल रूपमा पनि हेर्नु पाओस् भन्ने त्यो कुरा पनि चाहिँ त्यहाँ देखाउनु चाहिँ कोसिस चाहिँ गर्दैछौँ कि हामीले त्यो चाहिँ।
भने
यता बाहिरको सेप्टिक ट्याङ्क पनि हामी चाहिँ एकदम मल्टिफङ्सनल टाइपले होइन, अलिक टेक्निकली त्यो चाहिँ सबैले हेर्नु हुने खालको र बुझ्ने खालकै ऊ पनि गर्ने हो क्या तपाईँको मल्टिभ्याल्भ सिस्टम। यसो चासो पनि छ क्या तपाईँको, एकदमै होइन ठुलो सपोर्ट हो उहाँहरू प्लस हाम्रो श्रमदाताहरू अनि हाम्रो अहिलेको टिमहरूले गर्दा नै यो प्रोजेक्ट अगाडि बढिरहेछ।
अब
अब यसरी नै साथ दिनुभयो भने हामीले यहाँ मात्र होइन सुम्निमा पारोहाङ प्रोजेक्टलाई पनि मजाले अगाडि बढाउन सक्छौँ क्या तपाईँको। त्यही भएर उहाँहरूको साथको चाहिँ अब सधैँ अपेक्षा गर्दछौँ।
हस्।
ल अहिले चाहिँ यहाँ डिजाइनरसँगै यता दाताहरूसँग पनि जोडे र अहिले पूजा सँगै उहाँहरूले विधिवत रूपमा उद्घाटन। ल आज हो भने विशेष गरी ज्येष्ठ नागरिक पार्क आएर दाताहरूले बनाउनु भएको यो संरचना उद्घाटनको कार्यक्रम जोडे र धेरैभन्दा धेरै दाताहरू आएर आफूले राख्नुभएको बेन्च होइन, बनाउनु भएको संरचनाहरूको चाहिँ उद्घाटन गरिराख्नु भएको छ। गर्ने क्रम जारी नै छ र काम पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। र यो दोस्रो संरचना पुल चौताराको पनि दाताबाट विधिवत रूपमा उद्घाटन भइसकेको छ। र पहिलो मौलिक घर यहाँ देखाउँ तपाईँहरूलाई। पहिलो एकदमै धुमधामका साथ होइन, बुवा आमाकै नाममा बनाउनु भएको हो यो पनि। र दोस्रो अहिले पुल चौतारा पनि बुवा आमाकै नाममा कम्प्लिट पनि भइसकेको छ। सँगै दाताले विधिवत रूपमा उद्घाटन पनि गरिसक्नु भएको छ। र आज चाहिँ आएर यति नै जानकारी दिएँ। काम गर्ने टिमहरू काम गरिराख्नु भएको छ भने श्रमदाताको टिम चाहिँ आउनु भएको छैन र श्रमदाताको टिम चाहिँ आइतबार र सोमबार मात्र आउने पनि जानकारी गर्दै यो एरियामा चाहिँ पुल बन्दैछ र यहाँ काम गर्ने टिमहरूलाई डिस्टर्ब नगरी यो चिटिक्कको मौलिक घर देखाउँदै आज भनेपछि म पनि बिदा हुन्छु। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई लागेको प्रतिक्रिया सँगै सल्लाह सुझाव दिन भने नभुल्नुहोला भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। हस्त, नमस्कार।